श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गणाध्यक्षाय नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरान्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातार जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। भगवान श्री हरिका मांगल्यमय रस अमृत एवं नवरात्रि पर्यन्त श्री जुलेथुम कालिका भगवतीको आराधना, महाकाली महालक्ष्मी महासरस्वतीको दिव्यमय स्वरूपको पूजा अर्चन वन्दन मंगल महोत्सव एवं गणेश भगवानका दिव्यमय चरितामृत आस्वादन गर्दै रामनवमी महापर्व एवं रामका दिव्यमय अमृतहरू यहाँहरू आस्वादन गरिरहनु भएको छ। भगवान परमात्मा को प्रकट लीलाले सबै आनन्दित भए, सबै मङ्गलित भए। भगवान शङ्करद्वारा सेवित हुनुभएका प्रभु रामको नाम बारम्बार शङ्करले आज्ञा भएको छ। अझ भगवान गौरी शङ्कर प्रभुले आज्ञा हुन्छ, जहाँ रामको नाम गुन्जिने गर्दछ, जहाँ रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः भन्ने गान हुँदछ, त्यो ठाउँमा सर्वदा प्रकारद्वारा मृत्यु हुँदैन, अकाल मृत्युमा कसैले प्राप्त हुनु पर्दैन। फेरि जो कर्म विपाकमा पर्ने गर्दछन्, अनेक प्रकारका दुःखहरूमा प्राप्त हुँदछन्, मृत्यु पर्यन्त 84 लाख योनिमा पर्दछन्, त्यस समयमा कसैको कानमा पनि यदि राम नाम गुन्जियो भने त्यसलाई म मोक्ष प्रदान गर्दछु भनेर भगवान शिव सर्वदा गर्जन गर्नुहुन्छ। मणिकर्णिकामा भगवान शिव विश्वनाथ नामले राज गर्नुहुन्छ। जहाँ भगवान शिव राज गर्नुभएको हुन्छ, त्यो शिवले जहिले ध्यान गरेको यहाँले देख्नुहुन्छ। कसको ध्यान गर्नुहुन्छ? प्रभु राम। बारम्बार रामको ध्यान गर्नुहुन्छ। भगवान शिवको आराधना प्रभु रामले गर्नुहुन्छ। किनकि जति बेला लङ्कामा प्रभु राम जानलाई र आफ्ना कार्यहरू सम्पादन गर्नका लागि रामेश्वरम मा भगवान रामबाट आफ्ना आराध्य देव भगवान शिव स्थापना गर्नुभएको छ। हामी रामेश्वरम भनेर रामका ईश्वर रामेश्वरमा भगवान शिवको दर्शन हुने गर्दछ। त्यसैले एक सदै सब सदै सब सदै एक होई त्यो भगवानको आराधना मङ्गल्य आनन्दमय स्वभावद्वारा सुशोभित भएको प्रसङ्ग अनन्त कोटि शेषहरूले पनि गान गरेर सक्दैन। त्यो आराध्य देव भगवान शिवले आज्ञा हुन्छ, राम नामको बुटी लगाएपछि सर्वदा सबै कार्यहरू निर्विघ्न हुने गर्दछन्, साफल्य हुने गर्दछन्, आनन्दमय हुने गर्दछन्। त्यसैले म सबैलाई राम नाम श्रवण गराउँदछु। भगवान प्रभु राम पिताजीको आज्ञा अनुसार प्रभु राम पिताजीको आज्ञा प्राप्त गरेर वन प्रस्थान गर्नुभयो। माता कैकेयीका प्रेरणाले, भगवानको सदिच्छाले, आफ्ना पिताजीको श्री आज्ञाले वनवास प्रस्थान गर्नुभयो। सँगमा लक्ष्मण महाराजी पनि रहनुभयो। म मेरा परम पुरुष साक्षात साकेतवासी नारायण प्रभु रामको सेवा गर्दछु। वैदेही साथमा हुनुहुन्छ, सीताराम प्रभुको म सेवा गर्दछु भनेर पछि पछि लाग्नुभयो। भगवान परमात्मा प्रभु राम जुन जुन स्थानहरूमा अरण्यका वनमा प्रवेश गर्नुभयो, भगवानले ताडकालाई उद्धार गरिबक्स्यो। प्रभु राम सम्पूर्ण प्राणीहरूका परम कल्याणका विषय हुनुहुन्छ। त्यस्ता भगवान परमात्मा केवटलाई उद्धार गरिबक्सेर केवटको मनोकामना पूर्ण गर्नुभएको छ। भगवान प्रभु रामले आज्ञा हुन्छ, मलाई ऊ पारी जानुपर्नेछ, केवट पुर्याइदेऊ न। केवटले हेर्दछ सज्जनहरू, प्रभु राम अतिशय मनोहरी हुनुहुन्छ। साक्षात यो जगतलाई पार गर्नेवाला, जीवलाई पार गर्नेवाला राम भनेर गर्जन गर्ने बित्तिकै यो भवसागरबाट तार्नेवाला नौका प्रभु राम हुनुहुन्छ। त्यही सीताराम प्रभुलाई एवं लक्ष्मण सहित पाल्नु भएको छ। प्रभु रामका समीपमा आज्ञा हुन्छ, भगवान वास्तवमा म हजुरका पाउ धुँदछु, सीताराम प्रभुका पाउ पखाल्दछु, साक्षात अनन्त शेष प्रभुको सेवा गर्दछु, किनकि यो भाग्यले पाइने कुरा हो। आज भगवान परमात्मा यो लीला हजुरले गरिबक्सनु पर्ने थिएन, तर यो वनहरूमा अनेक राक्षसहरू बस्दछन्, महाऋषिहरू तपस्वीहरू जन्म जन्मान्तरसम्म शरीर सुकाएर हजुरको ध्यान गरिरहेका छन्। ती जनहरूलाई कपलक कपलक ती दुष्ट दानवहरूले भक्षण गर्ने गर्दछन्। हाडखोरहरू जताततै वनमा बिखरिरहेका छन्। प्रभु अब हजुरको आगमनले साधु सन्त महात्मा महापुरुष सबैको उत्साह उमङ्ग बढेको छ। केवटले बडो खुसी भएर भगवानका पाउ प्रक्षालन गर्नुभयो। आँखाभरि आँसु आए, त्यो जल आफूले पान गर्नुभयो, शरीरभरि लगाउनुभयो। केवट सदम्पतिद्वारा अनेक स्तुति वन्दन गर्नुभएको छ। भगवान यो मेरो जीवनलाई हजुरले पार गराइदिइबक्सियोस्, किनकि सारा प्राणीहरूका गति ज्योतिर्मय शक्ति र शक्तिमान स्वरूप सीताराम प्रभु हुनुहुन्छ। म प्रभुका चरणारविन्दमा बारम्बार वन्दन गर्दछु। वन्दन गरे। अनेक प्रकारका अश्रुपुरी नेत्र सजलद्वारा भगवानलाई अभिषेक गरे र भगवानलाई आफ्नो नाउमा राखेर ऊ पारी पुर्याइदिनु भयो। भगवानले आज्ञा हुन्छ, कति लाग्छ खर्च? केवटले भन्दछ, भगवान एउटै एउटै काम गर्ने जनहरू भयो भने त्यसको पैसा लाग्दैन, किनकि हजुर यो भवसागरलाई पार गर्नेवाला नौका हुनुहुन्छ। राम नाम रूपी नौकामा चढेर अक्षरम ब्रह्म परमम स्वभावोध्यात्ममुच्यते, भगवान कृष्णले अर्जुनलाई आज्ञा भएको छ नि, अक्षर अथवा क्षर नभएको अक्षर राम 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 कसैले उच्चारण गर्दछ भने ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, त्रिगुणमा पनि त्यो पावनमय बन्दछ। अन्तिममा मोक्ष पद प्राप्त गरेर सर्वदा प्रभुकै समीपमा त्यो जीव राज गर्दछ, मुक्त हुन्छ भने। त्यसैले मुक्त पुरुषहरूले सर्वदा के गर्दछन् भन्दाखेरिमा भवबन्धनबाट छुट्नका लागि निषेधको वाक्यलाई परित्याग गरेर, किनभने आशा हुइन्जेल पो निषेध भन्ने शब्द लाग्यो, अब कामना छैन, निषेध खुलो, आकाशमा पुगिसकेपछि निषेधको वाक्य हराउँदछ नि। यस्तै प्रकारद्वारा निषेधको वाक्य त्यति बेरसम्म रहन्छ जति बेरसम्म जनहरूले परमात्मालाई प्राप्त गर्दैनन्। महाभावमा प्रवेश भएपछि निषेध भन्ने शब्द हराउँदछ। समुद्रमा गएर पसिसकेपछि निषेधको वाक्य हराउँदछ। कति नुहाउने, जतिसुकै नुहाऊ, जति पौडिन सकिन्छ त्यति नुहाऊ, जति ट्याङ्कर लान सकिन्छ त्यति लैजाऊ, जहाँसम्म जान समुद्रमा उफ्रिन मन लाग्छ उफ्र, बिचबिचमा गएर नाच्न मन लाग्छ नाच, मर्छौ भने मर, कसैले पनि रोक्नेवाला छैन। यस्तै सिद्ध पुरुष निषेधको वाक्यलाई छोडेर बगिरहेका समुद्र चाहिँ विराट हुने गर्दछन्। त्यो विराट परमात्माको आनन्द घन प्रभुमा जब जनहरू प्रवेश गर्दछन् भगवान, त्यसपछि जगतमा पुनश्च त्यो दुःखमा फेरि फर्किँदैन जीव। जसरी ब्रजमामाहरू बारम्बार के गर्नुहुन्छ भन्दा नखलु गोपिका नन्दनो व्रजान अखिल देहिनाम अन्तरात्मद्रे। त्यही भगवान परमात्मा सर्वोपरि आनन्दमय स्वभावद्वारा प्रभुमा नै एकाकार भएका छन्। उनीहरूलाई कसले के भन्छ, मेरा घरकाले के भन्छ कि, पल्ला घरले के भन्छ कि, तल्ला घरले के भन्छ कि, उसले के भन्छ कि, कुटुम्बले के भन्छन् कि, त्यो के भन्छन् त कति वर्ष के नै भन्छन् भन्दा निषेधको वाक्यमा त्यो पनि भाव आफै परित्याग हुने गर्दछ। त्यो भाव पनि अन्तिममा रहँदैन। महाभावमा प्रवेश गरेपछि त्यो ब्रह्ममय हुने गर्दछ। यसैले भगवान हजुरको नाम म सर्वदा जप्न सकौँ, मेरो कण्ठमणिमा अरू गीत नआओस् भगवान, राम नामकै गीत आओस्, सीताराम प्रभुकै गुणगान गाउन पाऊँ भनेर केवटले भगवानलाई आज्ञा भयो। भगवान मलाई पैसा चाहिँदैन, मलाई यो बारम्बार जन्म भइरहने, मृत्यु भइरहने यो नाट्यशालाबाट मलाई मुक्त गराइदिनुहोस्। यस्तो भगवानसँग दक्षिणा माग्नुहुन्छ। भगवान बडो आनन्दित खुसी हुनुभयो। यो भगवान परमात्मा सबै प्राणीहरूका परम कल्याण आनन्दका विषय हुनुहुन्छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। त्यो भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका परम कल्याणका विषय हुनुहुन्छ। यसैले वाल्मीकि महामुनिले प्रभु रामको गान गर्नुभएको छ। त्यो राम भनेको अनन्त कोटि ब्रह्माण्डका नायक हुनुहुन्छ। त्यो परमात्मालाई जान्नका साथमा फेरि अर्को वस्तु जान्नुपर्ने कुनै पनि आवश्यक छैन। अर्को वस्तु फेरि प्राप्तज्ञ हुनुपर्ने कुनै पनि आवश्यक छैन। प्रभुलाई एक चित्त एक भक्त भएर जो जनहरूले राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। ब्रह्माजी देवले यो राम नामको विषयमा विचार गर्नुभएको छ। सारा शास्त्र पुञ्जहरू एक ठाउँमा भए, राम नामहरूकोतिर राख्दा राम नाम नै मूल्यवान भयो, राम नाम नै बडो वजनदार भयो। त्यसैले रामम चित्तलयम सदा वसतु मे त्रैलोक्य मामुद्धर। राममा सर्वदा चित्तवृत्ति लगाएर त्रैलोक्यबाट जीवहरू उद्धार हुने गर्दछन्। त्यस्तो रामको बारम्बार म चिन्तन गर्दछु। वाल्मीकि महामुनि बारम्बार भगवानको स्तुति गर्नुहुन्छ। वेद ध्वनिद्वारा त्यो परमात्माको स्तुति, याग हवनादि महापुण्यहरू गर्नुहुन्छ। आफ्ना शिष्य प्रशिष्यहरूका साथमा बारम्बार राम गीताको पाठ गर्नुहुन्छ। यसैबाट भगवान शङ्कर खुब प्रसन्न भइबक्सिन्छ। किनभने प्रभु राम व्यक्ति होइन सज्जनहरू, प्रभु राम सूर्य हो। प्रभु राम सम्पूर्ण प्राणीहरूको धड्कन हो, सम्पूर्ण प्राणीहरूका ज्योति रूप नारायण, क्षेत्रज्ञ त्यो नारायण परमात्मा नै प्रभु राम हो। तर मर्यादा पुरुषोत्तम प्रभु राम यो धरा धरणीमा भूभार हर्नका लागि सवारी भइबक्सेको छ। किनकि देवहरूले स्तुति गर्नुभयो, जहाँ जहाँ भूभारको भार बढ्ने गर्दछ, आफ्नी आमा क्वा क्वा गरेर डाको छोडेर रोइरहेकी छन्, आफ्नो सन्तानले त्यो रोएको आमा रोएको सुनेन भने कुपुत्र हुन्छ त्यो।
त्यसैले मलाई जन्माउने आमा, मलाई गर्भमा राखेर 9 महिनासम्म बचाएर राख्ने आमा, मलाई स्तनपान गरेर भुस्तिग्रे बनाउने आमा, संसारको गतिविधिहरू देखाउने आमा, उनका आँसु झरिरहेका छन् भने जुन धरणीमा हामी जन्मियौँ, जुन धरणीमा हामीले मैल मूत्र फाल्यौँ, जुन धरणीले हामीलाई आश्रय दियो, हामी निर्विघ्नपूर्वक रह्यौँ, त्यही धरणीमा बसेर हामीले बाहिरी पाश्चात्यतिर लागेर आफ्नो सनातन आफ्नी आमालाई बिर्स्यौँ भने हामीलाई कुपुत्रो जायती, कुपुत्रहरूको सजाय कसले गर्छ भन्दाखेरिमा नारायण परम ब्रह्म नारायण परोग्रज अथवा त्यही भगवान नारायण परमात्माले गर्छ। आमा धुरधुरी रोएको र परमात्माले देखिसक्दैन। एक दिन सबैले सजाय भोग्नुपर्नेछ। यसरी आफ्नी धरणी, आफू जन्मिएको ठाउँ, आफ्नी जन्म दिने आमा, आफूलाई रक्षा गर्ने पिताजी, आफूलाई ज्ञान दिएर पथ प्रदर्शन गर्ने गुरुहरूलाई भुल्ने जनहरू वास्तवमा पाखण्डी हुन्छन्, दुष्ट हुन्छन्। त्यस्ता दुष्टहरू धेरै बढेर गए। राक्षसी बुद्धि भएका, धर्म नगर्ने, आफैभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई अहंकारका कारणले स्वीकार नगर्ने प्राणीहरू धेरै जन्मदै गए। यसैले मर्यादा पुरुषोत्तम राम सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि यो धराधाममा पालिबक्सेको छ। त्यस्ता प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु। भगवान प्रभु राम चित्रकूटमा सवारी भइबक्सेको छ। बडो आनन्दसँग प्रभु राज गरिबक्सिन्छ। चित्रकूटमै आए रघुराई, केवट नैया पार लगाई, गंगा पार हुए भगवान। भगवान परमात्मा सूरदास महाप्रभु बारम्बार विचार गर्नुहुन्छ, प्रभु राम सवारी भइबक्सिन्छ, मैले चन्दन घिच्दछु, मैले चन्दन घिच्दछु। तुलसीदास बारम्बार गान गर्नुहुन्छ। योगी सन्त महामुनीन्द्रजनहरूले अनेक पदहरूद्वारा आख्यान गर्नुभएको छ। तुलसीदास सदा हरि चेरा, कीजे नाथ हृदय महाडेरा। कहाँ भन्दाखेरि जसले आनन्दपूर्वक परमात्मालाई यजन गर्दछ भने त्यहाँ डेरा कसको हुन्छ भन्दा भगवानको, वासुदेवको हुन्छ। त्यसैले सज्जन सन्त महामुनीन्द्रजनहरू केही छैन जस्तो देखिन्छ नि, उनीहरूसँग सर्वस्व छ। किन छैन? तिमीसँग के छ त? अरू प्राणीसँग के छ त? एउटा घर छ, दुईटा बच्चा छन्, दुई चारवटा गाडी छन्, 2-4 करोड रुपैयाँ छ, 2-4 रुपैयाँ 2-4 लाखै होला, आफूभन्दा ठुलो कोही छैन भनेर गर्जेर बाघ गर्जे चाहिँ गर्जेर जीव हिँड्दछ। प्रभु रामले आज्ञा हुन्छ, साँची सत्तारूप पुरुषोत्तम परमात्मा एकैछिन देखिएन भने तिमीलाई यो शरीर पञ्चमहाभूतलाई लगेर तर्साउने भनेर डराइदिन्छ, लगेर माटोमा पुरिदिन्छन्, लगेर मन परे खाइ नै दिन्छन् त्यसलाई। ए कहाँ माया छ, यहाँ त माया छैन। माया कसलाई गरेको त भन्दा प्रेम कसलाई गर्नु पर्यो भन्दा आफूभित्रको ब्रह्म चैतन्य रूप रामलाई नै प्रेम गर्नुपर्दछ। त्यो राम भनेको नै नारायण वासुदेव सर्वम हुनुहुन्छ। बारम्बार तुलसीदास चन्दन घिसिरहनुहुन्छ, सूरदास बारम्बार भगवानका पदहरूको गान गरिरहनुहुन्छ। कसैलाई केही दिएर पनि भगवानको भजन गर्न पाइयोस् भन्नुहुन्छ। भगवान सवारी भइबक्स्यो, भगवानले त्यो चन्दन आहा कति राम्रो घिसेको, यो चन्दन भगवानले लगाइबक्स्यो, चन्दन राख लगाएर आनन्द प्रदान गरिबक्सेको छ। त्यस्ता प्रभु राम भक्त हितकारी भक्तको वाक्यलाई श्रवण गर्नेवाला हुनुहुन्छ। भगवान प्रभु रामको सबै प्राणी मात्र शेष नागहरूले बारम्बार गान गरिरहेका छन्। जय राम सदा सुख धाम हरे, रघुनायक सायक चाप धरे। सम्पूर्ण प्रकारका दुःखहरूलाई नष्ट गर्नेवाला त्यो भगवान परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मा रघुनायक सायक चाप धरे अथवा रघुनायक रघुकुलका सूर्यवंशका परम ज्योति रूप नारायण परमात्मा प्रभु राम हुनुहुन्छ। हामी बारम्बार वन्दन गर्दछौँ। सबैले वन्दन स्तुति गरिरहनु भएको छ। वाल्मीकि महामुनि बारम्बार स्तुति गर्नुहुन्छ। प्रभु राम धेरै समयसम्म सेवित हुनुभयो र भगवान परम आनन्दले राज गरिबक्सेको छ। त्यस्ता रामको सम्पूर्ण प्राणी मात्रले यजन गरिरहनु भएको छ। अयोध्या आनन्दले तुमुल उठिरहेको छ। त्यो भगवान परमात्मा किष्किन्धापुरीमा सवारी भइबक्स्यो र किष्किन्धापुरीमा भगवान परमात्मालाई वानर राज सुग्रीवका साथमा भेट भएको छ र सुग्रीव, नल, नील, जाम्बवान, हनुमानका साथमा प्रभु रामले दिव्यमय सम्बन्ध राखिबक्स्यो। सुग्रीवका साथमा मितेरी साइनो प्रभुले गाँस्नुभयो। बालीलाई वध गरेर प्रभु रामले सुग्रीवका लागि राज्य अभिषेक प्रदान गर्नुभएको पावन्यमय प्रसङ्ग छ। प्रभु राम अनन्त कोटि ऋष्यमुख पर्वतमा आनन्दपूर्वक प्रभु राज गरिबक्सेको छ। सबै सुग्रीवादी दैत्यहरू अथवा दिव्यमय हनुमन्तलाल, नल, नील, सुग्रीव आफ्ना दिव्यमय शक्तिशाली बालीको वध भएपछि आनन्दले राज गर्न लागिरहेका छन्। विचार प्रभुले आज्ञा भयो, अब सीताको खोजीका लागि केही तयारी गर्नु पर्यो। बालीको अन्त्यपछि राज्यमा व्यस्त भइरहेका सुग्रीवादी सबै वानर राजहरूले भगवानको सेवा गर्न भुले। भगवानले आज्ञा हुन्छ सम्झाउनु पर्यो। सुग्रीवले भन्नुहुन्छ सबै तयारी मैले गरेको छु प्रभु राम, अब पूर्व पश्चिम उत्तर दक्षिण राता निला हरिया खैरा थरी थरीका रङ भएका बलशाली अङ्गद, नल, नील, जाम्बवान, हनुमान यी शक्तिशाली, त्यसमा पनि पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूप राम लखन सीता सहित हृदय बसहु सुरभू सियापति रामचन्द्र भगवान की जय। प्रभु राम ऋष्यमुख पर्वतमा आनन्दले राज गरिराखिबक्सेको छ र सुग्रीवले आएर भन्नुहुन्छ सबै व्यवस्थाहरू भएको छ भगवान, सबैलाई आदेश गर्नुभयो पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर वैदेहीलाई खोज्नका लागि तिमीहरू जाओ। एक महिनाको समय छ, एक महिनामा लिएर आएनछौ भने तिमीहरू सबैलाई मृत्युदण्ड दिनेछु भनेर उद्घोष गर्नुभयो। बाँदर सेनाहरू चारैतिर वैदेहीलाई खोज्दै जानुभयो। दक्षिण दिशातिर लगेको अनुभूति गर्दछ। हनुमन्तलाल प्रभु वायुपुत्र हुनुहुन्छ र उहाँले धेरै टाढासम्म उडेर पनि ती चिजहरू देख्न सक्नुहुन्छ। सबै खोज्न जानुभएको छ। यसै समयमा एकान्त जस्तो लाग्यो। एकान्तमा प्रभु राम निराश भएर बसिएको जस्तो अनुभूति लाग्छ। यसै समयमा लक्ष्मणले सोध्नुभयो, भगवान हजुर एकान्तमा आनन्द लाभ गरिराखिबक्सेको छ, वास्तवमा यो हजुरहरूको दिव्यमय लीला वैदेहीको हरण राक्षसले गरेको छ। वास्तवमा हजुरका लागि यी सारा जीव जगतहरूमा कुनै पनि भेद छैन। हजुरले एक निमेषभरमा यो जगतको प्रलय गर्न सकिबक्सिन्छ। यो केवल हजुरले लीला गर्न लागि बक्सिएको छ भगवान। वैदेहीलाई हजुरले नपाएर रोदन क्रन्दन गरे जस्तो, कातर भाव जस्तो गरेर हजुर दुखेसो गरे जस्तो देखिरहनु भएको छ। हजुरले यहाँ पाठ जनहरूलाई सिकाइबक्सेको छ कि आफ्नो जनहरूको प्रेममा अलिकति दुखी हुनुपर्दछ, दुःख नभए पनि दुखी मान्न प्रयत्न गर्नुपर्दछ। त्यसैका लागि त आफ्नो जन चाहिएको हो नि।
हजुरले संसारका जीवहरूलाई यो ज्ञान प्रशस्त गरिबक्सेको छ भगवान। आफ्ना जनहरू मरे अथवा केही भयो भने बिछोडको घडी दुःखदायी हुन्छ, त्यस समयमा पनि धैर्य धारण गर्न सिक्नु पर्दछ भनेर भगवान हजुरले ज्ञान प्रशस्त गरिबक्सेको छ। म हजुरसँग सोध्न चाहन्छु परमात्मन, हजुर एकान्तमा भइबक्सेको हुनाले यो चराचर जगतमा भगवान साक्षात परब्रह्म परमात्मा हजुरलाई प्राप्त गर्नका लागि जनहरूले अनेक प्रकारका अनुष्ठानहरू गर्दछन्, अनेक प्रकारका यज्ञ यागहरू गर्दछन्, तर वास्तवमा हजुरलाई कसरी प्राप्त गर्न सकिन्छ प्रभु? हजुरलाई प्राप्त गर्ने सरल सहज मार्ग, मुक्तिको मार्ग के हो, यो मलाई बताइदिइबक्सियोस्। हजुरलाई प्राप्त गरेर यो जन्ममा फेरि जन्म मृत्युमै धकेलिनु पर्यो भने जन्मको के लाभ भयो र प्रभु? हजुरलाई दर्शन पाएर पनि, मानव तनु पाएर पनि त्यो परमात्मामा जीव मिल्न सकेन भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्म मृत्युको यो भवाटवीमा जीवहरू प्रवेश गर्दछन्, फेरि जन्म मृत्युको यो चक्कर बारम्बार काटिरहँदछन्। त्यसो हुनाले यो दुःखदायी वस्तुहरूलाई आनन्दमा परिणत गर्नका लागि केवल हजुरको आराधना नै सर्वोपरि छ। हजुर होइबक्सिन्छ, आनन्द छ, हजुरलाई प्राप्त भयो, हजुरका शरणमा जन आए, अविनाशी आनन्द पनि प्राप्त गरे भगवान। त्यसो हुनाले बारम्बार परम कल्याण, परम आनन्द, परम सुखमय कल्याणमय हजुरको गतिलाई मैले प्राप्त गर्न सकौँ, म मोक्ष हुन सकौँ भगवान। भगवान परमात्मा मुसुक्क मुस्कुराउनु भयो, बाबु एकान्तमा बसेको देखेर यो एकान्तको लाभ तिमीले लिने विचार गर्यौ, ठिक हो। तिमी मानुषहरूमा, मनुष्यहरूमा सबैभन्दा श्रेष्ठ छौ, किनकि तिम्रो मनमा यस्तो प्रकारको कौतूहल आएको छ। तिमीलाई म मोक्षका लागि दिव्यमय ज्ञान प्रशस्त गर्दछु भनेर भगवान रघुकुल तिलक प्रभु रामबाट लक्ष्मणलाई नवधा भक्तिको ज्ञान, मोक्ष धर्मको गति बताउन लागिबक्स्यो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत। जय श्री राम, जय हनुमान, जय सीताराम, हरि बोल। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम भगवान को जय।